नेपालमा प्रस्तावित नयाँ व्यवस्था अनुसार अवकाश प्राप्त निजामती कर्मचारीले भष्ट्राचार लगायत राज्य विरुद्धको अपराध, लागु औषध कारोबार, अपहरण र जबरजस्ती करनी कसुरमा दोषी ठहर भए पनि पेन्सन सुविधा पाउने व्यवस्था गर्न लागि छ।
68को शीर्षकै के भनेर ल्याएको थियो सरकारले यो विधेयक ल्याउँदा भने निवृत्ति भरण नपाउने भनेर ल्याएको थियो सरकारले। हामीले उपसमितिमा छलफल गर्दा यो बारेमा व्यापक छलफल भएको हो। उपसमितिमा छलफल गर्दाखेरिमा अहिले हाम्रो देशमा परेको अवस्था भनेको के हो भने दोहोरो सुविधा लिने, कतिपय ठाउँमा त तेह्रो पनि लिने, अझ कतिपय ठाउँमा त चौहोरो पनि लिएको छ भनेर भन्ने विषयवस्तु चाहिँ एकदम यहाँ छलफलमा आएको थियो। हामीलाई तर्कहरू पनि यहाँ आएका थिए। यस कारणले हामीले यसको शीर्षकै निवृत्ति भरण नपाउने भन्ने जुन विषयवस्तु थियो त्यो होइन, हामीले दोहोरो सुविधा नपाउने भनेर बनाऊ भनेर बनाएको।
2080मा प्रतिनिधि सभामा पेश भएको सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकको दफा 68मा नैतिक पतन, भ्रष्टाचार, राज्यविरुद्धको अपराध, जबरजस्ती करनी जस्ता अपराधमा अदालतद्वारा दोषी ठहर भएका निजामती कर्मचारीहरूले निवृत्ति भर्न नपाउने भनी व्यवस्था गरिएको थियो। अहिलेको उपसमितिले मूल विधेयकको दफा 68 नै हटाएर दोहोरो सुविधा नपाउने भनेर विधेयकमा समावेश गरेको छ। भ्रष्टाचार, राज्य विरुद्धको अपराध, लागु औषध कारोबार, अपहरण र जबरजस्ती करनी जस्ता कसुरमा समेत कुनै कर्मचारीको अवकाशपछि मुद्दा चलेर दोषी ठहर भएमा पनि पेन्सन दिने गरी कानुन बनाउन संसदीय उपसमितिले प्रतिवेदन तयार पारेको हो। यो व्यवस्था सङ्घीय निजामती सेवा ऐनको मस्यौदामा समेटिएको छ, जसले अवकाशपछिको पेन्सनलाई कर्मचारीको आधारभूत हकको रूपमा सुरक्षित गर्न खोजेको देखिन्छ। प्रचलित निजामती सेवा सम्बन्धी ऐनमा बहाल छँदै निलम्बनमा परेर अदालतबाट दोषी ठहर भएमा पेन्सन नपाउने भन्ने व्यवस्था छ। तर अवकाशपछि मुद्दा चलेर नैतिक पतन देखिने अपराधमा दोषी ठहर भएका राष्ट्रसेवकलाई त्यसपछि पनि पेन्सन दिने नदिने भन्नेबारे केही उल्लेख छैन। त्यस्तो अवस्थामा के गर्ने भन्नेमा कानुनमा उल्लेख नभएका कारण अवकाशपछि विभिन्न कसुरमा दोषी ठहर भएर पनि थुप्रै कर्मचारी र सुरक्षाकर्मीले पेन्सन सुविधा लिइरहेका छन्। काङ्ग्रेस सांसद धीरेन्द्र बडुको नेतृत्वको उपसमितिले तयार पारेको प्रतिवेदनमा समितिले शुक्रबार छलफल थालेको छ। समिति सभापति रामहरि खतिवड़ाले उपसमितिको प्रतिवेदनमाथि समितिमा छलफल गरिने बताए। नैतिक पतन हुने अपराधमा दोषी ठहर पूर्व कर्मचारीले पेन्सन नपाउने भन्ने व्यवस्था मूल विधेयकमा थियो। अदालतबाट दोषी ठहर भइसकेका व्यक्तिलाई राज्यले पाल्नु अनुचित भएको उनले भनेका छन्। यस विषयमा गम्भीरताका साथ छलफल गरेर प्रतिवेदनलाई अन्तिम रूप दिने उनले बताएका छन्। नेपालमा पेन्सन प्रणालीलाई कर्मचारीलाई सरकारी सेवामा आकर्षित गर्ने र अवकाशपछि आर्थिक सुरक्षाको ग्यारेन्टी गर्ने माध्यमको रूपमा लिइन्छ। सरकारको तर्क छ कि पेन्सन कर्मचारीको दीर्घकालीन सेवाको बदलामा प्रदान गरिने सुविधा हो र यसलाई अवकाशपछिको मुद्दा वा अपराधसँग जोडेर पूर्ण रूपमा खोस्न उचित नहुन सक्छ। यद्यपि यो व्यवस्थाले भ्रष्टाचारीहरूलाई अप्रत्यक्ष रूपमा प्रोत्साहन गर्न सक्ने विज्ञहरू बताउँछन्। कर्मचारीले लामो समय राज्यको सेवा गरेका हुन्छन् र अवकाशपछि पेन्सन उनको आर्थिक सुरक्षाका आधार हो। गम्भीर अपराधमा दोषी ठहरिए पनि पेन्सन रोक्नुले कर्मचारी र उनको परिवारलाई अनावश्यक कष्ट हुन सक्छ भन्ने कतिपयको तर्क छ। पेन्सनलाई कर्मचारीको आधारभूत हकको रूपमा हेर्ने हो भने यसलाई अवकाशपछिको मुद्दासँग जोडेर खोस्नु कानुनी रूपमा जटिलता हुन सक्छ। पेन्सन रोक्ने वा फिर्ता लिने प्रक्रियाले प्रशासनिक जटिलता निम्त्याउन सक्छ। प्रस्तावित व्यवस्थाले यस्ता जटिलता कम गर्न खोजेको हुन सक्छ। भ्रष्टाचार, लागु औषध कारोबार वा जबरजस्ती करनी जस्ता कसुरमा दोषी कर्मचारीलाई पेन्सन दिनु नैतिक रूपमा गलत देखिन्छ। यस्तो व्यवस्था पास भएमा जनतामा सरकार र प्रशासनप्रति अविश्वास बढाउन सक्छ। अहिले सार्वजनिक रूपमा यो प्रस्तावको तीव्र आलोचना भइरहेको छ र सामाजिक सञ्जालमा यसलाई गजबको प्रस्ताव भन्दै व्यङ्ग्य गरिएको छ। सरकारले यो व्यवस्थालाई कसरी अघि बढाउँछ र संसदले कस्तो निर्णय गर्छ भन्ने कुराले यसको भविष्य निर्धारण गर्नेछ। नेपालमा अवकाशपछि भ्रष्टाचारमा मुद्दा चले पनि पेन्सन दिने प्रस्तावले कर्मचारीको आर्थिक सुरक्षालाई प्राथमिकता दिन खोजेको देखिन्छ, तर यसले भ्रष्टाचारलाई प्रोत्साहन गर्ने र नैतिक प्रश्नहरू उठाउने जोखिम बोकेको छ। यो व्यवस्था लागू भएमा भ्रष्टाचार नियन्त्रणका लागि थप कडा नीति र कानुनी संयन्त्रहरू आवश्यक पर्नेछ। हाल यो प्रस्ताव छलफलको चरणमा छ र यसको अन्तिम स्वरूप संसदको निर्णयमा निर्भर रहनेछ।
साथै अब एउटा नयाँ कुरो पनि आयो, यो 68को बारे कुराकानी पनि भयो, अनि त्यसपछि बाहिर पनि विषयवस्तु आएको छ। यो 68का बारे मेरो भनाइ चाहिँ के छ भने पहिले त्यहाँ सरकारले ल्याएको जो विषयवस्तु थियो यो यसको बारेमा अलि राम्रोसँग व्याख्या भएन कि भन्ने मलाई लाग्छ। 68को शीर्षकै के भनेर ल्याएको थियो सरकारले यो विधेयक ल्याउँदा भने निवृत्ति भरण नपाउने भनेर ल्याएको थियो सरकारले। हामीले उपसमितिमा छलफल गर्दा यो बारेमा व्यापक छलफल भएको हो।
उपसमितिमा छलफल गर्दाखेरिमा अहिले हाम्रो देशमा परेको अवस्था भनेको के हो भने दोहोरो सुविधा लिने, कतिपय ठाउँमा त तेह्रो पनि लिने, अझ कतिपय ठाउँमा त चौहोरो पनि लिएको छ भनेर भन्ने विषयवस्तु चाहिँ एकदम यहाँ छलफलमा आएको थियो। हामीलाई तर्कहरू पनि यहाँ आएका थिए। यस कारणले हामीले यसको शीर्षकै निवृत्ति भवन नपाउने भन्ने जुन विषयवस्तु थियो त्यो होइन, हामीले दोहोरो सुविधा नपाउने भनेर बनाऊ भनेर बनाएको हो। त्यसमा म एउटा सांसदको हिसाबले र विपक्षी दलको प्रमुख सचेतकको हिसाबले म दृढ रहेको कुरा म राख्न चाहन्छु। यो बारेमा अलि चाहिँ प्रश्न उठेको छ, यो उपसमितिले त अर्कै बनाउनु खोज्दैछ के हो भनेर। त्यस कारण यो दृढ भएको कुरा पनि म राख्न चाहन्छु। दोहोरो सुविधा नपाउने कुराकानी हो। हामीले त्यहाँ उपसमितिले बनाएको विषयवस्तु के हो भने यदि राजनीतिक नियुक्ति होस् अथवा अरू कुनै नियुक्तिमा चाहिँ गयो भने पेन्सन प्राप्त निवृत्ति भवन प्राप्त भइरहेको चाहिँ कोही मान्छे छ भने, कर्मचारी छ भने उसले त्यो चाहिँ दुईटा मध्ये कुन धेरै हुन्छ उसले त्यो लियोस्, उसले आफूले दुःख गरेको विषयवस्तु भयो। दुईटा लिने तिनवटा लिने कुरा छ। उदाहरणको लागि कुरा के आइरहेको छ भने बाहिर त्यो उपसमितिमा छलफल पनि भएको थियो भने एउटा त राजनीतिक नियुक्ति लिएर पनि चाहिँ सुविधा लिने, अर्को निवृत्ति भवन पनि लिने, अझ अर्को त कतिपय ठाउँमा गएर चाहिँ सामाजिक सुरक्षा भत्ता पनि 70 वर्ष चाहिँ गएपछि त्यो पनि लिने, अझ कतिपय त हाम्रो त व्यवस्थित त छैन, पहिले ऊ कुनै एउटा ठाउँमा बसेको छ, के अरे पहाडको अथवा चाहिँ तराई मधेसको कुनै ठाउँमा बसेको छ, अनि पछि सहरमा काठमाडौँ अथवा अरू कुनै सहरमा आएर बसेको छ, त्यहाँबाट पनि लिने, अनि त्यसपछि फेरि बसाइसराई गरेपछि यहाँबाट पनि लिने व्यवस्थित छैन। यसका 3-4 ठाउँबाट पनि यस्ता किसिममा आए। यस कारणले यो दोहोरो लिने नहुने, यसले घटाउँछ भन्ने हाम्रो स्पिरिट हो। यसका साथसाथै जुन कर्मचारीलाई अदालतले अथवा चाहिँ गरिसक्यो त्यसलाई दिनुपर्छ भन्ने हाम्रो उपसमितिको स्पिरिट होइन, हाम्रो छलफलको स्पिरिट थिएन। यस कारणले यो विषयवस्तुलाई पनि म प्रश्न बनाउन चाहन्छु। हामीले उपसमितिले बनाएका कुरामा कहीँ ध्यान पुगेको छैन भने, केही विषयवस्तु पुगेको छैन भने अब समितिले नै ध्यान पुर्याओस्, लैजाओस्, तर यसलाई छिटो गर्नुपर्छ भन्ने बारेमा हामी बारम्बार कुरा राखेका छौँ। यो धेरै गरेर राख्ने विषयवस्तु होइन। अब फेरि यो टुङ्ग्याउने जुन विषयवस्तु हो, यो महत्त्वपूर्ण विषयवस्तु हो। निजामती चाहिँ के अरे चाहिँ विधेयकका कारणले गर्दाखेरिमा हाम्रो स्थानीय तह, हाम्रो चाहिँ प्रदेश तह, यी सबैमा पनि यसले प्रभाव पार्ने हुन्छ यस भन्ने बारेमा चाहिँ हाम्रो विषयवस्तु छ। तर छिटो गर्दाखेरि मलाई अब दुईटा कुरा चाहिँ लागेको छ। दुईटा कुरा के लागेको छ भने एउटा त हाम्रो समितिको बैठकमा विभागीय मन्त्री उपस्थित हुनुहुन्न, एउटा विषयवस्तु यो छ। त्यसो नभएपछि त सरकारको तर्फबाट चाहिँ चिठी त चाहिँ मान्य सभापतिजीले चाहिँ ल्याउनु भयो, फेरि आइसकेपछि यसको बारेमा फेरि के हुने हो यो बारेमा पनि मान्य सभापतिज्यूले चाहिँ ध्यान दिनुपर्छ। यो विधेयक पास गर्ने बेलामा फेरि सरकार त मुख्य विषयवस्तु हुने हुन्छ, हामीले समितिले यहाँ कुरा चाहिँ गर्ने, अनि त्यसपछि फेरि के आउने हुन्छ यसको ग्यारेन्टीका बारेमा पनि म मान्य सभापतिज्यूसँग चाहिँ विनम्रताका साथ आग्रह गर्दछु। छिटो गर्ने विषयवस्तुका बारेमा यिनका सबै।